नमस्कार, गुड इभिनिङ। के छ हालखबर सबैजना साथीहरूको? अब हामी सिरिज भन्ने टपिक्स पढ्छौँ है। सिरिज हो, यो सिरिज भन्ने टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो इम्पोर्टेन्ट टपिक्स हो। यसबाट क्वेसन आएको सबै इक्जामहरूमा चाहिँ सिरिज भन्ने टपिक्सबाट चाहिँ एउटा क्वेसन चाहिँ इक्जाममा प्रायः जस्तो कहिले पनि छुट्दैन। हरेक इक्जामहरूमा चाहिँ एउटा क्वेसन चाहिँ यो सिरिजबाट फसेकै हुन्छ। सो हामीले पढ्नुपर्ने सिरिजहरू के के छन् त हामीसँग भन्दा एउटा अल्फाबेट सिरिज, अल्फाबेट सिरिज हो। अर्को यो सिरिजभित्र हामीले नम्बर सिरिज पढ्छौँ। अर्को हामीले यही सिरिजभित्र हामीले के पढ्छौँ त? फिगर सिरिज हो। यसरी तीन प्रकारको प्रश्नहरू होइन, शब्द सम्बन्धी, सङ्ख्या सम्बन्धी र चित्र सम्बन्धीको चाहिँ तपाईँले क्वेसनहरू चाहिँ हामी सिरिजभित्र हामीले पढ्नुपर्छ। कुरा बुझ्नु भएको छ? यसो क्वेसन इक्जाममा एउटा होइन, झन्डै दुईवटा क्वेसन, कहिलेकाहीँ तिन चारवटा क्वेसन पनि आइदिन्छ। एकचोटि इन्सपेक्टरमा चारवटा क्वेसन फिगरको मात्र परेको थियो। अब सधैँ त्यस्तो त हुँदैन। कहिलेकाहीँ अल्फाबेट नम्बर दुईवटा, अल्फाबेट नम्बर फिगर तिनटै क्वेसन, तिनै टाइपको क्वेसन चाहिँ इक्जाममा आउने सम्भावना हुन्छ। अफिसरमा अल्फाबेट सिरिजको पछिल्लो समय आएको आइछ होइन। हो, त्यसो भए सजिलो पनि छ र गाह्रो पनि छ। हामीले यसलाई इम्पोर्टेन्ट टपिक्स अलि समय लगाएर हामीले पढ्नुपर्ने हुन्छ। ठिक छ। ल, अब हामी सुरुमा अल्फाबेट सिरिजबाटै सुरु गर्छौँ। हामी अल्फाबेट सिरिजबाट सुरु गर्छौँ है। अल्फाबेट सिरिज चाहिँ सिरिजको भित्र धेरै टाइप छ। सुरुमा हामी एबिसिडीवालै क्वेसनहरूबाट सुरु गर्छौँ। त्यसपछि यसमा डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नका क्वेसनहरू छन्, ती सबै हामी डिटेलमा पढ्छौँ है। ल, सुरुमा एबिसिडी लेख्नुहोस् त साथीहरू। एबिसिडीको 26वटा लेटरहरूलाई 13 13 ठाउँमा बाँडेर राखिन्छ। एदेखि एमसम्म 13वटा, 1 2 3 4 6 7 8 9 10 11 12 13 होइन, यो ठ्याक्कै एमको तल एन राख्ने है साथीहरू। एदेखि एमसम्म 13वटा र एमको तल एन राखेर एन 14 15 16 17 18 19 20 21 22 23 24 25 26, यसरी चाहिँ एबिसिडी के हुन्छ त 26वटा लेटरहरूलाई 13 13 ठाउँमा बाँडेर राखेको हुन्छ। हामीले यो एबिसिडी सम्बन्धी प्रश्नमा त्यस्तो गाह्रो हुँदैन। एबिसिडीमा चाहिँ सिरिजमा गाह्रो किन हुँदैन भन्दा यही एबिसिडीभित्र भएको अल्फाबेटहरूको हामीले प्लस र माइनस टर्म हेरेर एन्सर बनाउन सकिन्छ। यही प्लस माइनस हेरेर चाहिँ हामीले एन्सर गर्न सक्छौँ। जस्तै यही एबिसिडीको बढ्दो क्रम र यही एबिसिडीको चाहिँ घट्दो क्रम चाहिँ हामीले मिलाउनु पर्छ, यही भित्र हामीले काउन्ट गर्नुपर्छ है। जस्तै अब एफ हेर्नु, एफ एबिसिडी यहाँ कति नम्बरमा पर्छ? 6 नम्बरमा पर्छ। यहाँ एफ 6 नम्बरमा छ। अब एफमा हामीले यसका प्लस टर्म र माइनस टर्मको बारेमा चाहिँ हामीले जान्नु पर्यो। अब एफबाट +3 भनौँ हो, एफबाट +3 भनौँ भने के गर्ने त भन्दा एफमा आउला 6मा 3 जोड्दा 9 हुन्छ भनेको त हो नि। तपाईँले यसलाई नम्बरको रूपमा हिसाब गर्न सक्नुभयो नि, नहेरिकन पनि गर्न सक्ने बानी बस्दै जान्छ। तर त्यो नहुँदा पनि इक्जाममा हामीले एबिसिडी सम्बन्धी क्वेसन आयो भने हामीले सानो अक्षरले यो एबिसिडी हामी लेखिहाल्छौँ। त्यो लेखेपछि त्यही भित्र चाहिँ हामीले गर्ने काम चाहिँ गर्छौँ। त्यो हुँदा मिस्टेक चाहिँ हुँदैन है, सजिलो क्वेसन हो। अब एफबाट +3 भनौँ भने एफमा औँला राख्ने, यसलाई 1 2 3 भन्नु पऱ्यो कि। एफबाट +3 भने चाहिँ के गर्ने, एफमा औँला राख्ने, यसलाई 1 2 3 भन्ने, यहाँ के आयो त? आई आयो। ल हेर्नुहोस् त, एफबाट +3 भनेपछि एफमा औँला राख्ने, 1 2 3 भनेपछि यो के आउँदो रहेछ त? आई आउँदो रहेछ होइन। अब त्यस्तै एलबाट +4, ल भन्दै जानुहोस्, च्याटमा लेख्दै जानुहोस् साथीहरू। एलबाट +4 भनौँ भने एलमा औँला राख्ने, यसलाई 1 2 3 4 भन्ने। हेर्नुहोस् है, एलबाट +4, एलमा +4 भनेपछि 1 2 3 4, यो के आयो त? पी आयो। ल हेर्नुहोस्, 1 2 3 4ले यहाँ के आयो त? पी आयो। अब त्यस्तै टीबाट +5, टी भनेको 20, 20मा 5 जोड्दा 25, 25मा वाइ होइन, 25मा 5 जोड्दा वाइ भन्न पनि सकियो। नभए टीबाट +5 भनौँ, यो टी हो, टीमा +5 भनौँ, मानौँ तपाईँले टीमा +5 हेर्नु पर्यो भने अब हेर्ने कसरी त भन्दा टीमा औँला राख्ने, टीमा औँला राख्ने, 1 2 3 4 5 भन्ने कि यसरी। टीबाट +5 भनौँ भने टीमा औँला राख्ने, 1 2 3 4 5 भने चाहिँ यहाँ के भयो त? वाइ भयो। ल हेर्नुहोस् यसरी। अब त्यस्तै जेडबाट +2 भनौँ भने हेर्नुहोस्, जेडमा +2 भनौँ भने तपाईँलाई के गर्नुहुन्छ भन्दा जेड प्लस भने चाहिँ यो घुमिरहन्छ, साइक्लिक हुन्छ है। जेडबाट +1 भनेको ए, जेडबाट +1 भनेको ए, जेडबाट +2 भनौँ भने जेडमा औँला राख्ने ए बी, यसरी। जेडबाट +2 भनौँ भने ए बी, जेडबाट +3 भनौँ भने ए बी सी, यसरी गर्ने घुमिरहन्छ। बढ्दो क्रम एबिसिडीको के रहेछ त? यो बढ्दो क्रम रहेछ। एबिसिडी के रहेछ त? बढ्दो क्रम रहेछ भन्ने कुरा हामीले यसरी बुझ्नु पर्यो, ठिक छ। ल अब यति जानिसकेपछि अब यति जान्यौँ है। अब सरी माइनस, अब माइनस टर्म हेर्नुहोस्। माइनस भनेको घट्दो क्रम, प्लस भनेको बढ्दो क्रम, माइनस भनेको घट्दो क्रम। जस्तै डी, डी एबिसिडी यहाँ कति नम्बर आएको छ? डी एबिसिडी यहाँ कति नम्बर आएको छ? 4। यो डीमा -2 भनौँ, डीमा -2 भनेको 4मा 2 घटाउँदा त 2 हुन्छ। डीमा -2 भनेको त 4मा 2 घटाउ भने हो नि त। डी भनेको 4 हो, 4मा 2 घटाउ भनेको डीमा औँला राख्ने, माइनस भनेपछि त 1 2 यसरी के डीमा औँला राख्ने, यसलाई 1 यसलाई 2 भन्ने के होइन। त्यस्तै एबाट -2 भनौँ, एमा -2 भने चाहिँ एमा औँला राख्ने, यसलाई 1 यसलाई 2 भन्ने के। माइनस भने चाहिँ ए को -1 भनेको जेड, कुरा बुझ्नुभयो? ए को माइनस भनेपछि जेड, प्लस भनेपछि बढ्दै जाने, माइनस भनेपछि घट्दै जाने, यति त हो नि। जस्तै अब भीबाट -3, भीमा -3ले कहाँ पुगिन्छ ल लेख्नु त। भीमा -3 भनेको 22मा 3 घटाउ भनेको, 22मा 3 घटाउँदा कति भयो? 19 होइन। सिधै तपाईँले 19 भन्ने भयो होइन। ल हेर्नुहोस्, अब भीबाट -3 भनेपछि नभए सिधै 19 भन्न सक्यो, 19 सरी 19, 19मा एस छ, एस भन्न सक्नु पर्यो। भएन भने भीमा औँला राख्ने, माइनस भनेको घट्दो, 22बाट कम भनेको त 21 20 19 भएन त। माइनस भनेपछि त भी भनेको 22, 1 2 3ले के भयो त? यस होइन। त्यस्तै ओबाट -5, ल हेर्नुहोस्, ओमा -5ले के हुन्छ? ओमा -5ले के हुन्छ? ओमा -5ले के हुन्छ? ओमा औँला राख्छौँ, 15मा 5 घटाउँदा 10, 15मा 5 घटाउँदा 10, 10मा जे सिधै भन्न सक्नु भने त्यो पर्फेक्ट भइयो। भइएन भने यो ओबाट माइनस भने चाहिँ ए ओमा औँला राख्ने, यसलाई 1 भन्ने, 1 2 3 4 5 भने चाहिँ यहाँ के आउँदो रहेछ त? जे। ओमा -5 भने चाहिँ 1 2 3 4 5 भने चाहिँ यहाँ के रहेछ त? जे रहेछ। हो, यसरी चाहिँ तपाईँले प्लस भनेपछि अगाडि बढ्दै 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 जाने है, हो। माइनस भनेपछि पछाडि के गर्नु पर्यो? घट्दै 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 आउनु पर्यो। यही हो, फर्स्टदेखि नै यही हो। प्लस भने चाहिँ अल्फाबेट बढ्ने, माइनस भने चाहिँ अल्फाबेट के गर्ने त? घट्ने हो। यसलाई चाहिँ हामीले अल्फाबेट सिरिजमा करिब करिब यति कुरा जान्ने हो भने हामीले गर्न सकिन्छ। ल अब म त्यसमै क्वेसन दिन्छु है त। यसमा अझ यो एबिसिडीको डिटेल हामी कोडिङ डिकोडिङमा पढ्नुपर्छ कि होइन, कोडिङ डिकोडिङमा पढ्नुपर्छ, तर यसमा चाहिँ हामीले यति पढ्दा पुग्छ। अब म क्वेसनमा जान्छु है। यतिमा पर्छ भन्ने त्यो तपाईँले प्र्याक्टिस गर्दै जाँदा याद हुने कुराहरू हो, प्र्याक्टिस गर्दै जाँदा याद हुने हो। जस्तै अब कतिपयले ई ज्योति याद गर्नुहुन्छ होइन, इजेओटिवाई, ई भनेको चाहिँ 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको चाहिँ 20, वाई भनेको चाहिँ 25, ई ज्योति भन्नुहुन्छ। तर अब म तपाईँहरूलाई फेरि ई ज्योतिबाट पढ्नुहोस् भन्दिनँ होइन, ई ज्योतिबाट हुँदा त ठिकै हुन्छ होइन, तर फेरि तपाईँलाई अब -6 -6 भएका क्वेसन आउन सक्छन्, -13 -13 भएको क्वेसन आउँछ। तपाईँले +1 2सम्म तपाईँले यो नम्बर जानेको भरमा गर्नुहुन्छ कि, तर इक्जाममा -7 भएको क्वेसन आयो भने यो एबिसिडी नल्याइकन तपाईँले त्यो अल्फाबेट जाने भएर दिमागमा चलाउँछु भन्न सकिँदैन कि फेरि इक्जाममा। ल यो क्वेसन हेर्नुहोस् है, भिवाइबी what what भनेर आयो हेर्नु है, भिवाइबी what what भनेर सोध्यो हामीलाई। पहिला सुरुमा तपाईँले दिएको सिरिजमा भएका अल्फाबेटहरू, दिएको सिरिजमा भएको अल्फाबेट कसरी अगाडि बढिरहेको छ त, यसको प्याटर्न चाहिँ जान्न पर्यो कि अल्फाबेटहरू कसरी अगाडि बढिरहेका छन् त भनेर सुरुमा हामीले जान्न पर्यो। यिनीहरूको माथि यसको बढ्दो वा घट्दो प्याटर्न लेख्नु पर्यो। तपाईँले सुरुमा यो भी पछि वाइ कसरी बन्छ त, भी पछि वाइ कसरी बन्छ यो कुरा जान्न पर्यो। यो भीबाट वाइ कसरी बन्छ भन्नलाई भीमा औँला राख्ने वाइसम्म गन्ने, भीमा औँला राख्ने वाइसम्म गन्ने, भीमा औँला राख्ने वाइसम्म, 1 2 3। ल हेर्नुहोस् त, भीबाट वाइ कसरी आयो भन्दा भीमा औँला राख्ने वाइसम्म गर्ने, 1 2 3 भनेको यो +3 रहेछ। भीबाट वाइ के रहेछ त? +3 रहेछ। अब वाइ पछि बी हेर्नुहोस् त, वाइ पछि बी कसरी आउँछ त? वाइ पछि बी कसरी आउँछ भन्दा वाइमा औँला राख्ने बीसम्म गन्ने, वाइमा औँला राख्ने बीसम्म गन्ने, वाइमा औँला राख्ने बीसम्म, 1 2 3। यो बढ्दो क्रम हो। जेडबाट ए भनेको प्लस टर्म अगाडि बढ्दै गयो, 1 2 3 4 13 हो, 25 26 27, फेरि 1 2, यो घुमिरहन्छ होइन। वाइबाट बी भनेको वाइमा औँला राख्ने 1 2 3 भनेपछि यो पनि +3 भयो। दिएको सिरिजमा भएका अल्फाबेटहरू +3 +3 का दरले अगाडि बढिरहेका रहेछन्। त्यसमा अब बी भन्दा पछाडि पनि हामीले +3 खोज्नु पर्यो, यहाँ जे आउँछ त्योभन्दा पछाडि पनि हामीले +3 खोज्नु पर्यो भन्ने आइडिया आउँछ कि। सिरिजमा भएका अल्फाबेटहरू प्लस प्लसको दरले अगाडि बढेका रहेछन्। अब बीमा +3ले के हुन्छ भन्दा बीमा औँला राख्ने 1 2 3ले के भयो त यो ई भयो हो। अब फेरि ईमा +3 भनेको ईमा औँला राख्ने 1 2 3ले यो के भयो त एच भयो, एच भयो भनेपछि एन्सर के भयो त इएच। ल हेर्नुहोस् एन्सर के भयो त इएच हो पुरुषोत्तमजी हो। यसरी चाहिँ के भयो त भीबाट वाइ कसरी बन्छ भन्दा भीमा औँला राख्ने, भीमा औँला राख्ने, यो डब्लुलाई 1 2 3 भन्यौँ, वाइ भनेको यो त +3, 22बाट 25 भनेको त 3ले बढ्यो नि त, 3ले बढ्यो नि त। फेरि वाइबाट बी भनेको वाइमा औँला राख्ने 1 2 3 भनेको यो पनि +3 भयो हो। तपाईँ सुरुमा यो प्याटर्न चाहिँ छुट्याउन जान्न पर्यो। ल यो दुईटा पत्ता लगाउनुहोस्, ल यसको पत्ता लगाउनुहोस्, ल पत्ता लगाउनुहोस् है, ल पत्ता लगाउनुहोस्। ल एन्सर निकाल्दै जाउँ साथीहरू च्याटमा। अब सुरुमा तपाईँले यो डी बी एक्स are यसपछि कुन हो यसपछि कुन हो भनेर हामीलाई क्वेसन सोध्यो। सुरुमा हामीले के जान्नु पर्यो भने यो डीबाट बी कसरी बनेको छ, यो डी पछि बी कसरी चेन्ज हुन्छ यो जान्ने कि होइन। डीबाट बी कसरी जान्छ त भनेको डीमा औँला राख्ने, कपीमा लेख्नुहोस् त, डीमा औँला राख्ने बीसम्म गन्ने होइन। डीमा औँला राख्ने बी, डीबाट बी कसरी आयो भन्दा डीमा औँला राख्यौँ यी, डीमा औँला राख्ने बी, बी भनेको त यो छ। 4बाट 2 कसरी हुन्छ, 4को 2 भनेको के हो त भन्दा 4बाट 2 त माइनस भयो नि त, कति माइनस भयो त भन्दा डीमा औँला राख्ने यसलाई 1 भन्ने, 1 2 भनेपछि यो त -2 भएछ। यी भनेको डीमा -2 भएर बी भयो भन्ने कुरा बुझियो कि। अब फेरि बीबाट के छ हामीसँग एक्स छ, बीबाट एक्स कसरी आउँछ त भन्दा बीमा औँला राख्ने एक्ससम्म गन्ने, बीमा औँला राख्ने एक्ससम्म गन्ने, बीमा औँला राख्ने 1 2 3 4 गर्नु न। बीबाट एतिर भनेको त माइनस हो नि त, 2बाट एतिर 1 माइनस हो नि त, यो 1 2 3 4 यो त -4 भयो। बीबाट एक्स भनेको त -4 भयो, -4 भयो नि त भयो। फेरि एक्स पछि के आछ यहाँ आर आछ, एक्सबाट आरसम्म गर्नु न, आरसम्म गर्ने, एक्समा औँला राख्ने यसलाई 1 भन्ने, 1 2 3 4 5 6 यो -6 भएछ। अब यति लेखिसकेपछि तपाईँले विश्लेषण गर्नु पर्यो दिएको अल्फाबेटहरू कसरी चेन्ज भइरहेको रहेछन् त, -2 -4 -6। अब के हुन सक्छ त, अब यसपछि के कसरी अगाडि आउन सक्छन् त अल्फाबेटहरू, -2 -4 -6 -8 -10 जोड सङ्ख्याको रूपमा घटेको रहेछ हो। यो कन्सेप्ट चाहिँ तपाईँले यो नम्बर देखेपछि बुझ्नुहुन्छ कि जोड सङ्ख्याको रूपमा घटेको रहेछ, 2 4 6 8 10 होइन। यो 6 पछि यहाँ के भयो -8, अब यसपछि के हुन्छ -10, 2 4 6 8 10 होइन, 2 4 6 8 10। ल हेर्नुहोस् 2 4 6 8 10 भनेपछि अब आरमा -8 गरेर यो आउने अल्फाबेट आउने भयो। आरमा -8 गर्दा के आउँछ, आरमा औँला राख्ने -8 भनेको माइनस भनेको 17तिर गर्ने हो नि त। आरबाट -8 1 2 3 4 5 6 7 8 यहाँ के आउँछ त जे। ल हेर्नुहोस् आरमा -8ले के भयो त यहाँ जे आयो। ल हेर्नुहोस् आरमा -8ले के भयो जे, आरमा औँला राख्ने 1 2 3 4 5 6 7 8 यहाँ के भयो त जे। अब जेमा -10, जेमा औँला राख्ने -10 भनेको 1 2 3 4 5 6 7 8 9 10 यहाँ के आयो त जेड, 10ले यहाँ के आयो त जेड। ल हेर्नुहोस् जेबाट -10, जेमा औँला राख्ने माइनस भनेपछि त्यही हो 9तिर आउनु पऱ्यो नि त। जेबाट -10 भनेको जेबाट माइनस भनेको 9तिर, जेमा औँला राख्ने यसलाई 1 1 2 3 4 5 6 7 8 9 10 जेड जे जेड भनेको बिजोड सङ्ख्याले घट्ने रहेछन्, बिजोड सङ्ख्याले बढ्न पनि सक्छ, जोड सङ्ख्याको रूपमा घट्न पनि सक्छ, तर निश्चित प्याटर्नको आधारमा अल्फाबेटहरू निश्चित प्याटर्नको आधारमा प्लस माइनस भएर बसेको हुँदो रहेछ। एउटा प्रश्नमा प्लस प्लस हुँदै अगाडि बढेको पनि हुँदो रहेछ, एउटा प्रश्नमा माइनस माइनस भएर पछाडि घटेको पनि हुँदो रहेछ है। अब त्यस्तो अब यहाँ के भइरहेछ, अब यो भयो होइन त। अब यो क्यू पछि भी कसरी आउँछ, क्यू पछि भी कसरी आउँछ भन्ने कुरा बुझ्नु पर्यो। क्यूबाट भी कसरी, क्यूमा औँला राख्ने भीसम्म गर्ने के, क्यूबाट भीसम्म गन्ने, क्यूमा औँला राख्ने, यसलाई 1। अब भी यता छ भने चाहिँ यो 17बाट त यो प्लस भयो नि त, कति प्लस भयो त भन्दा यसलाई 1 2 3 4 5 प्लस 5 भयो। क्यूबाट भी के भयो त? प्लस 5 भयो। अब भी पछि टी के हुन्छ त? भी पछि टी के हुन्छ? भीमा औँला राख्ने, भीमा औँला राख्ने, भी पछि टी के हुन्छ? ल हेर्नुहोस्, भीमा औँला राख्ने, टीसम्म गर्ने, भीबाट टी -2, 1 2 -2 भयो। ल हेर्नुहोस्, भीबाट टी के भयो त? -2 भयो। अब फेरि टीबाट वाइ के हुन्छ? टीमा औँला राख्ने, वाइसम्म, टीमा औँला राख्ने, 1 2 3 4 5, यो फेरि के भयो? प्लस 5 भयो, प्लस 5 भयो। फेरि वाइबाट डब्लु के हुन्छ? वाइमा औँला राख्ने, 1 2 -2 भयो डब्लु। फेरि डब्लुबाट बी कसरी हुन्छ? डब्लुमा औँला राख्ने, 1 2 3 4 5 भन्ने प्लस 5 भयो। भनेको यो सिरिजमा भएका अल्फाबेट कसरी चेन्ज भइरहेछन् त? यो सिरिजमा भएका अल्फाबेटहरू कसरी चेन्ज भइरहेछन् यो पत्ता लगाउँ। अब कसरी चेन्ज भइरहेको रहेछन् त? ल हेर्नुहोस् है, दिएको सिरिजमा भएका अल्फाबेटहरू चेन्ज चाहिँ कसरी भयो त भन्दा +5 -2 +5 -2 प्लस, एउटा +5 अर्को -2, एउटा +5 अर्को -2, एउटा +5 अर्को -2। अब यही प्याटर्नले अगाडि जाने हो कि निश्चित त्यो प्याटर्न पत्ता लगाउने, त्यो एन्सर अगाडि बढ्ने। अब बीमा के हो? -2, -2को पालो हो नि त। बीमा औँला राख्ने, माइनस भनेको एकतिर जानु पर्यो, 1 2। हेर्नुहोस्, बीमा औँला राख्ने, माइनस भनेको एकतिर जानु पर्यो नि, 1 2 -2ले जेड। ल हेर्नुहोस्, जेड। अब जेड पछि के को पालो भन्दा फेरि +5 +5 -2 +5 -2 +5 -2। अब जेड पछि फेरि के हो त? +5। अब जेडमा +5 के हुन्छ? जेडमा औँला राख्ने, प्लस भनेको एतिर जाने होइन। अब जेडबाट 1 2 3 4 5 भनेपछि के भयो त? ई। भनेपछि एन्सर के? एउटा जेड, अर्को के आयो त? ई आयो। भनेको एउटै सिरिजमा प्लस प्लस भएको क्वेसन पनि हुँदो रहेछ जेडबाट, एउटा सिरिजमा के हुँदो रहेछ? माइनस माइनस भएको पनि सिरिज हुँदो रहेछ। ल अर्को क्वेसन है। ल हेर्नुहोस्, अब यो क्वेसन गर्नुहोस् त, दुई दुईवटा भएको, डबल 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 भएको हेर्नुहोस् त, हो डबल डबल भएको, दुईवटा दुईवटा भएको वाला, दुईवटा दुईवटा तिन तिनवटा भएको क्वेसनहरू इक्जाममा आउँछ, आत्तिनु हुँदैन, यो प्लस माइनस एन्सर भेटिन्छ, नआत्तिने है। अब यो दुई दुईवटा भएको सिरिज आयो, हेर्नुहोस् है। अब यो दुई दुईवटा भएको सिरिज आयो भने पनि हामीले चाहिँ यसलाई के गर्ने त भन्दा यसलाई सिङ्गलै सिरिज सम्झिने कि। यो दुई दुईवटा भएको सिरिज आयो भने नि यसलाई हामीले सिङ्गलै सम्झिने। भनेको सिङ्गल कस्तो भन्दा जस्तै क्यू र ए मध्ये क्यू पहिलो छ नि, हेर्नुहोस् है, क्यू र ए मध्ये क्यू पहिलो छ, यो ए दोस्रो छ, यसलाई सिङ्गल सिरिज सम्झिने होइन। अब यो यहाँ कमा छ हेर्नु, क्यू र ए एउटा, टी र डब्लु एउटा, डब्लु र एस एउटा हो नि त। क्यू र ए पहिलो यो क्यू, टी र डब्लुको पहिलो कुन हो त? यो टी। भने यो क्यू पछि यो पहिलो टी कसरी बन्यो यो हेर्नु पऱ्यो कि तपाईँले। यो क्यू पछि टी कसरी बन्यो हेर्ने, अब यो टी भन्दा पछाडि यो डब्लु कसरी बन्छ यो हेर्ने। हेर्नुहोस् है, यो डब्लु र एस मध्येको पहिलो डब्लु हो नि। अब यो डब्लु भन्दा पछाडि यहाँ फर्स्ट चाहिँ कसरी बन्छ त? पहिलो पहिलोको पहिलो के, ल हेर्नुहोस् है, पहिलो पहिलोको यहाँ पहिलो कसरी बन्छ भनेर पत्ता लगाउने कि। क्यू र ए मध्ये क्यूबाट टी, टीबाट डब्लु, डब्लुबाट अब यो फर्स्ट कसरी बन्छ भनेर हेर्नु पऱ्यो कि होइन। अब त्यस्तै क्यू र ए मध्येको ए त दोस्रोवाला हो नि, दोस्रोबाट दोस्रो हेर्ने, यहाँ टी र डब्लुको दोस्रो डब्लु, फेरि डब्लु र एस मध्येको दोस्रो एस, र एस भन्दा पछाडि यसको डब्लु यसरी हेर्ने। भनेको यो पनि तपाईँको के भयो त? सिङ्गलै सिरिज जस्तो भयो नि, पहिलो पहिलो पहिलो, दोस्रो दोस्रो दोस्रो, यो त सिङ्गल सिरिज जस्तो भयो नि। क्यूबाट टी कसरी भयो त भन्दा क्यूमा औँला राख्ने, टीसम्म हेर्ने, क्यूबाट टी, ल हेर्नुहोस् त 1 2 3, यो त +3 भएछ, क्यूबाट टी के भएछ? +3 भएछ। अब टीबाट डब्लु कसरी हुन्छ त? टीमा औँला राख्ने, 1 2 3, यो पनि +3 भएछ, डब्लु भयो। अब डब्लु पछि के हुन्छ त भन्दा डब्लुमा औँला राख्ने, 1 2 3 के भयो त? जेड। ल हेर्नुहोस्, पहिलो के आयो त? जेड आयो। पहिलो के आयो त? जेड आयो। कुरा बुझ्नुभयो सबैले? अब एबाट डब्लु कसरी हुन्छ? यस दोस्रोको यो हेर्ने, ए पछि डब्लु हेर्ने, सेकेन्डवाला सेकेन्डवाला, एबाट डब्लु, एमा औँला राख्ने, डब्लु भनेको त माइनस हो नि त, यहाँ 1 2 3 4 हेर्नु त, एबाट यो जेड भनेको त माइनस हो नि त, 1 2 3 4, यो त माइनस भयो, -4 भयो, एबाट डब्लु -4 भयो। अब डब्लुबाट एस, डब्लुबाट एस, डब्लुमा औँला राख्ने, 1 2 3 4, -4 हो। अब एस पछि पनि -4, एसमा -4, एसमा औँला राख्ने 1 2 3 4 भनेको यहाँ के भयो त? ओ। एन्सर के आयो त? जेड ओ। एन्सर के आयो त? जेड ओ। ल अब यो पत्ता लगाउनुहोस् ल, ल सबैले यो पत्ता लगाउनुहोस्। तिन तिनवटा भएको, कहिलेकाहीँ क्वेसन तिन तिनवटा चार चारवटा भएको दिन्छ है। ल हेर्नुहोस्, अब एक्सबाट डब्लु, पहिला सुरु तपाईँले एक्सबाट डब्लु हेर्ने कि, हेर्नु यो तिनवटाको पहिलो एक्स, यो तिनवटाको पहिलो डब्लु, फेरि यो तिनवटाको पहिलो टी, डब्लु पछि टी कसरी आउँछ हेर्ने, टी पछि ओ कसरी आउँछ, फर्स्ट फर्स्ट फर्स्ट। अब त्यसपछि फेरि यहाँ ओ पछि यो कसरी आउँछ हेर्ने, यहाँ यसको पहिलो कसरी आउँछ हेर्नु पऱ्यो कि, ओ पछि यो पहिलो कसरी आउँछ यो हेर्नु पऱ्यो तपाईँले होइन। अब एक्सबाट डब्लु कसरी आयो त भन्दा एक्समा आउनु राख्यो डब्लु, हेर्नु 24बाट 23 भनेको त यो -1 हो। फेरि डब्लुबाट टी कसरी आउँछ त, डब्लुमा आउनु राख्ने 1 2 3, यो हेर्नु त डब्लुमा आउनु राख्ने 1 2 3, डब्लुबाट टी भनेको 23बाट 22 21 20 भनेको त यो -3 भयो। टी पछि ओ कसरी आउँछ, टीमा आउनु राख्ने 1 2 3 4 5, यो के भयो -5 भयो। अब ओ पछि कसरी आउँछ त भन्दा तपाईँले पहिला सुरु यसको प्याटर्न लेख्ने, यो प्याटर्नलाई विश्लेषण गर्ने र यसपछि आउने सङ्ख्या पत्ता लगाउने हो कि। -1 -3 -5, अब पालो कति -7, अब पालो कति हो त -7 हो। 1 3 5 7, हेर्नु त 1 3 5 7 यसरी। अब ओमा -7ले के हुन्छ, ओमा -7ले के हुन्छ भन्दा ओमा औँला राख्ने 15मा 7 घटाउनुहोस्, ए 15 माइनस हो नि त, यहाँ 14तिर 1 2 3 4 5 6 7, यहाँ के रहेछ त पहिलो एच रहेछ। ल हेर्नुहोस्, माइनस माइनस बिजोर सङ्ख्याको रूपमा घटिरहेको रहेछ, बिजोर सङ्ख्या 1 3 5 7 बिजोर सङ्ख्याको रूपमा घटिरहेको रहेछ फर्स्ट फर्स्ट हेर्दा। अब सेकेन्ड हेर्नुहोस्, सेकेन्ड भनेको जी, जी पछि यहाँ के आयो, जी पछि यहाँ सेकेन्डमा के छ तपाईँको, यहाँ जे छ, यो जी पछि जे छ नि, हेर्नु त सेकेन्डको यो जी, यो जी, जी पछि यहाँ सेकेन्डमा जे छ हो। अब फेरि जे पछि यहाँ सेकेन्डमा के छ, एम छ हो। यो एम भन्दा पछाडि यहाँ सेकेन्डमा के छ, पी छ, र यसपछिको यसको सेकेन्ड पत्ता लगाउनु पर्यो। ल हेर्नुहोस् है सेकेन्ड, अब जीबाट पी के भएको छ, जीबाट जे, जीमा आउनु राख्ने 1 2 3, यो +3 भएछ, जीमा +3 भएर जे भएछ। फेरि जेबाट एम, जेमा आउनु राख्ने 1 2 3, यो पनि +3 भएर एम भएछ। अब एमबाट पी, एममा 1 2 3, यो पनि प्लस, एममा +3 भएर पी भएछ। अब पक्कै पनि पीमा पनि +3 हुनु पर्यो। पीमा +3 भनेको पीमा औँला राख्ने 1 2 3, यस यस। अब तेस्रो ओ पछि पी, ओपी 15को 16 भनेको +1, फेरि पी पछि एस, पीमा औँला राख्ने 1 2 3 +3, फेरि एस पछि एक्स 1 2 3 4 5 +5। अब कतिले आउनु पर्यो त, अब प्लस कति हुनु पर्यो त, हेर्नु त थर्डमा ओबाट पी +1 +3 +5 1 3 5, अब 7 एक्समा +7 7, 7 भनेको एक्समा +7, एक्समा आउनु राख्ने 1 2 3 4 5 6 7 भनेपछि यहाँ के हुने रहेछ त, ई हुने रहेछ। बिजोर सङ्ख्याको रूपमा बढ्यो, अघि बिजोर सङ्ख्याको रूपमा घटिरहेको थियो क्रमशः, अहिले बिजोर सङ्ख्याको रूपमा के भइरहेछ त, बढिरहेको छ। मुसुका हाँस्यो लास्ट, सुहाना लम्सालजी हाँस्यो भयो, बुझ्नुभयो। अब चार चारवटा भएको क्वेसन आयो भने के गर्नुहुन्छ, सेम यसरी first first first, second second second, third third third. ल यो निकाल्नुहोस्, यो निकाल्नुहोस्। ल अब हेर्नुहोस् है, अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि यो भी एउटा भयो, भी एउटा, यो भी पछिको एउटा यो युलाई चाहिँ हटाइदियो। हेर्नुहोस् त, भी पछिको यो युलाई चाहिँ हटायो, क्यान्सल गर्यो, एउटा क्यान्सल गर्यो। सुरुमा हामीसँग एउटा अल्फाबेटलाई लेखियो भी, त्यसपछिको एउटालाई हटाइयो, युलाई आउट गरियो हो। त्यसपछि दुईवटा टिएस दुईवटालाई सिलेक्ट गरियो। हेर्नुहोस् पहिला भी एउटा थियो, युलाई आउट गर्यो, त्यसपछि टिएस दुईवटालाई तपाईँले यहाँ सिलेक्ट गर्नुभयो, दुईवटा सिलेक्ट भयो। त्यसपछि अर्को एउटा हट्यो, आउट भयो, कुन आउट भयो लेख्नु त, कुन आउट भयो, आर चाहिँ आउट भयो, यो आर चाहिँ यहाँ के भयो त? आउट भयो। त्यसपछि हामीले तिनवटालाई सिलेक्ट गरियो। हेर्नुहोस् त, तिनवटालाई चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्नुभयो, तिनवटालाई चाहिँ तपाईँले सिलेक्ट गर्नुभयो हो। अब त्यस तिनवटा सिलेक्ट भएपछि फेरि यहाँ एन चाहिँ आउट भयो, एउटा अर्को आउट भयो। त्यसपछिको तपाईँले एमएलकेजे गरेर यहाँ चारवटालाई तपाईँले सिलेक्ट गर्नुभयो। तपाईँले के गर्नुभयो त? चारवटालाई चाहिँ तपाईँले सिलेक्ट गर्नुभयो हो। अब त्यसपछि के भयो त भन्दाखेरि जे पछि एउटा आउट, I out हुने भयो। अब तपाईँले पाँचवटा सिलेक्ट गर्नु पर्यो। पाँचवटा भनेको एच 1 2 3 4 5 एचजिएफइडी, हेर्नुहोस् है, एचजिएफइडी। ल हेर्नु, एउटा भी सिलेक्ट भयो, हेर्नु भी एउटा आयो, भीलाई एउटा छनौट भयो, त्यसपछि एउटा आउट, यो युलाई हटायो, त्यसपछि दुईटालाई छनौट गर्यो हो, टिएस, फेरि एउटा आउट, फेरि तिनवटा छनौट भए, फेरि एउटा आउट, त्यसपछिको चारवटा छनौट भयो, एउटा आउट, त्यसपछिको पाँचवटा छनौट भयो। ल यो पत्ता लगाउनुहोस्, यो इक्जाममा आइसकेको छ है, मैले अगाडिबाट दिइरहेको छु, यो कहाँनिरबाट आएको छ, यो क्वेसन इक्जाममा आइसकेको छ, यो इक्जाममा सोधिसकेको छ, लोकसेवा आयोगमा सोधेको छ। मैले यहाँ कन्टिन्यू कन्सेप्ट, यो कन्सेप्टको सोधिसकेको छ, कुन अल्फाबेटदेखि सुरु भएको छ मलाई ठ्याक्कै त्यो याद भएन, मैले कन्सेप्ट चाहिँ लेखेँ। ल म भन्छु है, हामीले अल्फाबेटहरूको हेर्दाखेरि कहिलेकाहीँ हामीले प्लस माइनस हेर्दै गर्दाखेरि हामीले वर्ग सङ्ख्या, घन सङ्ख्या होइन, वर्ग घन सङ्ख्याको रूपमा पनि हुन्छ कि। तपाईँले अघि चाहिँ हामीले जोड सङ्ख्या, बिजोड सङ्ख्या होइन, अब यो नम्बरहरूमा त यो हामी धेरै नै पढ्छौँ होइन। अब अल्फाबेटमा पनि वर्ग सङ्ख्या घन सङ्ख्याको रूपमा क्वेसन दिएको छ कि, तर त्यसलाई चाहिँ सिङ्गल डिजिट बनाएर अल्फाबेट लेख्न सकिन्छ नि त। अल्फाबेट त फेरि टु डिजिटमा त सबै अटाउँदैन हो, त्यसलाई चाहिँ सिङ्गल डिजिट बनाइदियो। जस्तै यहाँ हेर्नुहोस् है, यो वानको स्क्वायर नम्बर वानै हुन्छ, वानमा के पर्यो त? ए पर्यो होइन। टूको स्क्वायर भनेको 4 हो, चारमा के पर्यो? डी पर्यो। यो कुरो त क्लियर छ। वर्ग सङ्ख्याको रूपमा यो इक्जाममा सोधेको छ यो क्वेसन, हेर्नु है। अब थ्रीको स्क्वायर भनेको कति भयो त भन्दा तिन तिहा नौ भयो, नौमा आई छ, ठिक छ। अब तर फोरको स्क्वायर भनेको, ओहो सरी, मैले यहाँ लेख्न चाहिँ मिस्टेक गरेको छु नि त होइन, यहाँ पी हुनुपर्थ्यो नि त, तपाईँहरूतिर हेर्न थालेँ मैले, यहाँ लेख्न चाहिँ मिस्टेक गरेँ। यहाँ पी थियो हो, यहाँ पी हो, चारको स्क्वायर 16 अनि पाँचको स्क्वायर, होइन मैले बनाएकै क्वेसन यहाँ अलिकति मिस्टेक भएछ, सरी। यहाँ 4 र 5सम्म त यहाँ हुन्छ नि त होइन, सरी है, कस्तो मैले चाहिँ सिधै सिङ्गल डिजिटवाला दुईवटा कन्सेप्ट एउटै क्वेसनमा प्रयोग गरेको छु नि त, वाइ अनि दुईवटा वाट होइन। ल सरी है, मैले बनाउँदा मैले दुईवटा कन्सेप्टवाला एउटा सिङ्गल डिजिटवाला बनाउँदै थिएँ, दुइटै मिक्स गर्दैछु कि है। होइन उहाँहरूले मिलाएको पनि ठिक छ, सिङ्गल डिजिट मैले बनाउनुको मेरो दिमागमा जे थियो त्यो एन्सर मिलाउनु भयो, मैले दुईवटा कन्सेप्टसँगै प्रयोग गरेँ। जस्तै चारको स्क्वायर 16, तर 16मा यहाँ के भयो त? पी, 16मा पी भनेको यहाँ हेर्नुहोस् है, 16मा के भयो त? पी। मैले दुईवटा कन्सेप्टलाई एकै ठाउँमा हालेको छु कि। वाइ हेर्नुहोस् त, वाइ भनेको 25, पाँचको स्क्वायर, पाँचको स्क्वायर पाँच पञ्चे 25 हो। यो क्वेसन आएछ, तर कहाँबाट आयो भन्दाखेरि यो बिचबाट आयो कि, यो अगाडिको दुईवटा तिनवटा आएको छैन, 4 स्क्वायर 5 स्क्वायर भन्दा पछाडि राखेर क्वेसन सोधेको छ कि होइन। जस्तै पिवाई भयो। अब यसपछि कति हुने भयो त भन्दा अब सिक्सको स्क्वायर हुने भयो। अब सिक्सको स्क्वायर छ छक्का 36, अब 36मा त कुनै अल्फाबेट छ त? हेर्नुहोस् है, छ छक्का 36, 36मा अल्फाबेट छ त? छैन। भने अब त्यो 36लाई तपाईँले सिङ्गल डिजिट बनाउनुहुन्छ कि, 36लाई के गर्नुहुन्छ भन्दा यो 6 र 3 जोडेर 6 3 9 हो। यो 9मा फेरि यहाँ के हुने भयो त? 9मा फेरि यहाँ के पर्ने भयो त? आई पर्ने भयो। कुरा बुझ्नुभयो नि, 6 3 9 बनाएर यसलाई फेरि यहाँ आई राख्ने भयो। ल हेर्नुहोस् है, नासो 80मा आएको थियो होइन त, हो। ल यहाँ एकजना साथीले पत्ता लगाउनु भएछ 6को स्क्वायर, तर 36मा त कुनै लेटर छैन भने यसलाई 3 र 6 जोड्यो 9, 9को आई के। अब 7को स्क्वायर हेर्नुहोस्, 7को स्क्वायर भनेको 49, 7को स्क्वायर भनेको कति हो त? 49, 49 हो नि त 7को स्क्वायर। अब त्यो छ कि छ, 49मा कुनै लेटर पर्छ त? पर्दैन। अब जोड्नुहोस्, लेटर पर्नेसम्म पार्ने, नभए फेरि सिङ्गल बनाउँदै ल्याउने कि हो। अनि यो 9 र 4 जोड्दा कति भयो? 13। ल हेर्नुहोस्, अब यहाँ 13मा के छ त? एम छ। ल हेर्नुहोस्, 13मा यहाँ के छ त? एम छ। यहाँ भएको 26 भित्र आउने पत्ता लगाउनु पर्यो। अब मैले चाहिँ त्यो सिङ्गल सिङ्गल डिजिट बनाएर राखेको थिएँ अघि, 5 2 7 अनि के अरे 6 1 7 जी, 5 2 7 जी, 36को 6 3 9 आई, अनि त्यसपछि 7 9 4 13, 13 3 1 4 गरेर डी हो। त्यो सिङ्गल सिङ्गल डिजिट बनाइरहेको थिएँ। त्यो चाहिँ सिङ्गल डिजिटमा ल्याउनु, एनी how single digit ल्याउने कि 6 3 9, 9मा जे होइन, 9मा त आई नै हो नि, जे त 10मा हो नि त, 9मा आई नै हो। अब क्युब नम्बरको नि यो हुन्छ, कुरा बुझ्नुभयो? 36लाई जे 36, ए तपाईँले ए कन्टिन्यू गर्नुभयो, होइन होइन त्यो होइन, कन्टिन्यू गर्ने नम्बर पर्ने प्लेसमेन्ट गरेको। 4 र 9 जोड्नु न, कसरी 4 र 9 भन्नुभएको छ? अनि 7 7 49 होइन त, 49, 49मा यो 4 प्लस 9 गरेको। कुरा बुझ्नुभयो? मैले सिकाउनु खोजेको कन्सेप्ट चाहिँ बुझ्नुभयो कि भएन? ल ल यसको एन्सर लाउनुहोस्। 26भन्दा माथि भएकोलाई जोडेर सिङ्गल डिजिट बनाउने कि, त्यो 26 भित्र पर्ने बनाउने कि। जस्तो अब अघि 7को स्क्वायर भयो, अब 8को स्क्वायर भनेको 64, 64मा त लेटर हुँदैन नि, 64मा 6 4 जोड्ने 10, 10मा जे हो यसरी राख्ने कि। फेरि 9को स्क्वायर भने 9 9मा 81, 81मा त एबिसिडी छैन भने यो जोड्यौँ 9, 9मा के पर्यो आई। ल हेर्नुहोस्, हो यसरी यसरी बनायो कि स्क्वायर नम्बर। अब किप नम्बर बनाउँदा पनि त्यही भयो। अब किप नम्बरको क्वेसन पनि आउन सक्ने भयो। यो 1को किप 1 भयो होइन। अब 2को किप कति भयो तपाईँको 8, 8, 8मा एच परिहाल्यो, 1मा ए पऱ्यो, ठिक छ। अब 3को किप भनेपछि 27, 27मा त 26मा मात्र लेटर छ नि त, 27मा लेटर छैन नि 3को किपमा हो। 7 2 9 बनाउने, 9 बनाउने, 9मा के पऱ्यो आई, अब आई राख्ने कि। ल हेर्नुहोस् एएचआई, ल हेर्नुहोस् 3को किप 27, 27 भनेको 7 2 9, 9मा आई पऱ्यो। अब 4को किप 4 चौको 16 चौको 64, 64मा त एबिसिडी छैन नि, छैन भने 6 4 कति भयो 10, 10मा के भन्ने भयो जे होइन। अब 5को किप 125, ए 5 2 7 1 8, 8मा के पऱ्यो एच। ल हेर्नुहोस् यसरी घन सङ्ख्याहरू पनि यसरी। अब यो यसमा के भयो एन्सर के भयो? यी आएन एन्सर, अप्सन ए एन्सर भएन त। T T F F S S E E, कति सजिलो क्वेसन, योभन्दा सजिलो के हुन्छ त? तर त्यस्तो होइन, यो पास्ट क्वेसन हो यो पनि होइन। ल हेर्नुहोस् यो चाहिँ कस्तो भने 1 हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 यस्तो के 1 2 3 4 को फर्स्ट फर्स्ट लेटरहरू झिकेको के ओ यानि 1 को पहिलो ओ। तर अब यहाँ पहिलो ओबाट सुरु भएको भए तपाईँहरू सबैले मिलाउनुहुन्छ कि। हामी सानैदेखि 1 2 1 2 1 2 1 2 भनेर आउँछौँ, त्यो र 1 भनेको छिटो याद हुन्छ कि। तर यहाँ के दियो त 2बाट दियो। हेर्नुहोस् त TW 2 को पहिलो टीलाई यहाँ छनौट गर्यो कि टी होइन, यो 3 3 वाला 4 हेर्नु है 5 6 7 8, हेर्नु त फर्स्ट फर्स्ट लेटरलाई छनौट गरेको यो क्वेसन आएको फर्स्ट फर्स्ट लेटर। अब यसपछि पालो के हो त 9। ल हेर्नुहोस् है 9, 9को यहाँ के हुनु पर्यो एन हुनु पर्यो। कुरा बुझ्नुभयो नि हो। एबिसिडीको फर्स्ट फर्स्ट लेटरहरूलाई चाहिँ प्रयोग गरेर छनौट गरेर यहाँ के बनाउँदो रहेछ त क्वेसन राख्दो रहेछ। मुसुकै हाँस्न चाहिँ पर्छ नि साथीहरू फेरि, ए पढ्न त कति पर्छ कति पर्छ साथीहरू। अब यस्तै जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे हो, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। जनवरी फेब्रुअरीको पहिलो पहिलो लेटरहरू प्रयोग गरिदिने, जनवरी फेब्रुअरीको फर्स्ट फर्स्ट लेटरहरू प्रयोग गरेको हुनसक्छ। कसरी थाहा पाउने सर यस्तो अर्को अर्को आउँदो रहेछ भनेर भन्नुभएको छ। यो धेरै पढ्ने, कसरी थाहा पाउने सर भन्दा धेरै पढ्ने, धेरै पढेपछि माइन्ड पनि ब्रोड थिङ्किङ बनाउने, त्यसपछि सकिन्छ। कति छ कति छ, त्यो नपढ्नेलाई मात्र सजिलो हो नि, पढ्नेलाई जहिले गाह्रो हुन्छ, किनभने धेरै हुन्छ। यो पढ्यो पुग्दैन, अर्को प्याटर्न देखिन्छ, अर्को पढ्यो फेरि अर्को प्याटर्न देखिन्छ। जति सक्यो त्यति धेरै प्याटर्नहरू तपाईँहरूले सिक्दै जाने हो। अब जनवरी फेब्रुअरीमा तपाईँलाई फेरि यो 30 र 31 को महिनाबाट क्वेसन बनाउन सक्छ अल्फाबेटमा होइन। जनवरी फेब्रुअरीमा 30 को महिना र 31 को महिनाबाट पनि क्वेसन बनाउन सक्छ। जस्तै जनवरी कतिको महिना, ल हेर्नुहोस् है, जनवरी कतिको महिना, जनवरी 31, फेब्रुअरी चाहिँ 28 को पनि हुनसक्छ, साधारण वर्षमा 28, लिप इयरमा हो, 4ले मल्टिप्लाई जाने 2004, 8, 12, 16, 20, 24 होइन, 28, 32, 36, यी 4ले गुणन जाने वर्ष लिप इयरमा चाहिँ 29 हुन्छ, नर्मल इयरमा चाहिँ 28 हुन्छ। जनवरी चाहिँ के अरे फेब्रुअरी चाहिँ 28 र 29 हुन्छ, मार्च 31 हो, अप्रिल 30 हो, मे 31, जुन 30, जुलाई 31 हो, जुलाई र अगस्त दुइटै 31 31 को महिना हुन्छ, सेप्टेम्बर 30, अक्टोबर 31, नोभेम्बर 30 र डिसेम्बर कति हुन्छ त 31 को महिना हुन्छ है। अब यसबाट सिरिजको क्वेसन बनाउँदा 31 र 30 को क्वेसन बनाइदिन्छ कि, जस्तो अब तपाईँलाई यहाँ क्वेसन दिँदा यस्तो दिनु सक्छ कि वाट भनेर दिन्छ, हेर्नुहोस् है। अब यो जेएमएमजे भनेको अब हामी प्लस माइनस प्लस माइनस हेरेर बस्छौँ होइन। इङ्ग्लिस क्यालेन्डरमा 32 को महिना हुँदैन है साथीहरू। अब प्लस माइनस हेरेर बस्छौँ कि, हेर्नु यो जनवरी 31 को महिना, फेब्रुअरी 28 29 भयो, जनवरी फेब्रुअरी मार्च, अर्को 31 को मार्च, अप्रिल 30 को मे, मे 31 को महिना मे, अनि त्यसपछि यो जुन चाहिँ 30, फेरि जुलाईवाला 31 हो, यो जुलाई के भयो त 31 को महिना जुलाई। अब अगस्त पनि 31 को महिना हो कि, क्रमशः 31 31 को महिनाहरू आयो। अगस्त के हो त 31 को महिना हो। हेर्नुहोस् यसरी बनाइदिएको हुन्छ, इक्जाममा तिरिमिरी पर्छ। जस्तै यहाँ हेर्नुहोस् एओ होइन, तपाईँलाई अझ जेएओ वाट, हेर्नुहोस् है यहाँ जेएओ वाट भनेर दिन सक्छ क्वेसनले। हेर्नुहोस् अब यो जेएओ वाट भनेको त के आयो के आयो इक्जाममा या दिमागले टिप्छ त यस्तो हेर्दा त एबिसिडी कस्तो सजिलो, अल्फाबेट सिरिज आउँछ, म मिलाउँछु, मुसुक्क हाँस्छु भन्ने हुन्छ। तर अब हेर्नुहोस् त जेएओ वाट भनेर दियो कि, अब यो जे भनेको यो जुलाई, जुलाई, अगस्त, अनि यो के भयो अक्टोबर, अब के भयो त अक्टोबर। हेर्नुहोस् त जुलाई 31, अगस्त 31, त्यसपछि सेप्टेम्बर 30, अक्टोबर 31, अब नोभेम्बर होइन डिसेम्बर, डिसेम्बर डी एन्सर हुनु पऱ्यो कि यहाँ डिसेम्बर भनेको जनवरी फेब्रुअरीको फर्स्ट फर्स्ट लेटरबाट प्रश्न त आउँदो रहेछ, तर जनवरी फेब्रुअरीको पनि हामीलाई 30 र 31 को प्रश्नहरू बन्न सक्छन्, यो कुरा हामीले ध्यान दिनुपर्छ। जस्तै जेएओ वाट, जस्तै अब यहाँ फेरि एबाट आउन सक्छ, हेर्नुहोस् ए जे एस वाट भनेर दियो, ल हेर्नुहोस् ए जे एस वाट। अब दिमागमा तपाईँलाई यो ए जे एस वाट भनेर दिमागले काम गर्छ त इक्जाममा भेटाइँदैन नि त, गाह्रो हुन्छ नि त दिमागमा त। हामीले ए जे एस वाट भन्नु नि, ए जनवरी फेब्रुअरी मार्च अप्रिल, हेर्नु अप्रिल अप्रिल होइन, अप्रिल मे जुन, जुन जुलाई अगस्त, जुलाई र अगस्त दुइटै 31 रहेछ, सेप्टेम्बर अनि त्यस अक्टोबर 31 अनि नोभेम्बर, ल नोभेम्बरको यान, अर्को 30 को महिना यान हो। यसरी चाहिँ हामीले के भन्छ जनवरी फेब्रुअरीको फर्स्ट फर्स्ट लेटरहरूबाट प्रश्नहरू बनेका हुन सक्छन्। पछि म फेरि डेट एन्ड क्यालेन्डर पढाउँदा तपाईँहरूलाई सिकाउँछु पछि है, पछि यो डेट एन्ड क्यालेन्डर पढाउँछु त्यतिखेर म तपाईँहरूलाई यो सिकाउँछु। अब त्यस्तै सन्डे मन्डेको हेर्नुहोस् त, अझ question Saturday Sunday Monday what भनेर दियो भने तपाईँहरू पत्तै लाउनुहुन्न, यहाँ एसएसएमएमएम लेखिदिने हुन्छ कि। सानैदेखि हामीले सन्डे मन्डे सन्डे मन्डे भनेको भएर यी Sunday Monday Tuesday Wednesday Thursday Friday Saturday holiday हो, यसरी गीत गाएर पढियो सानैदेखि, सन्डे मन्डे ट्युसडे होलिडे होइन। अब यसरी गाइरहेको हुन्छ हामी। अब क्वेसनले एसएसएम what दिन्छ, अब एसएसएम what भनेको के हो त, यो त Saturday Saturday Sunday Monday Tuesday, ट्युसडेको यहाँ टी हुनु पऱ्यो, परेको पऱ्यो नि, स्याटरडे सन्डे भयो कि होइन। सन्डे मन्डे सन्डे मन्डे हामीले पढिरहेको हुन्छौँ, इक्जाममा आउँछ के त स्याटरडे सन्डे मन्डे आउँछ हो। सन्डे मन्डेको नि फर्स्ट फर्स्ट लेटरहरू प्रयोग हुने रहेछ अल्फाबेट सिरिजमा, त्यो पनि प्रयोग हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तो अब तपाईँलाई ल यसको एन्सर भन्नु, सार्वजनिक संस्थानको योग्यता 10 पास। ल एइआइओयु भवेल लेटर एइआइओयु, हेर्नुहोस् त भवेल लेटर एइआइओयु एइआइओ what भन्नु भने त तपाईँ यु लेखिहाल्नुहुन्छ नि, त्यो त इक्जाममा क्वेसन बनाउनु थाहा हुन्छ नि। अब तपाईँलाई आइओ अनि त्यसपछि छोडिदिए एई, ल हेर्नुहोस् है एइआइओयु भवेल लेटरहरूलाई पनि क्वेसन बनाएर राख्दो रहेछ।
ठ्याक्कै पत्ता लगाउने, यो त ठ्याक्कै पत्ता लगाउने भन्ने हुनु तपाईँ सिक्दै जाने, अभ्यास गर्नुपर्छ, पढ्नु पर्यो नि धेरै। कहाँ दुई चारवटा क्वेसन गरेर निस्किहाल्ने भए त अनि फर्स्ट पेनमा 10%, 12%, 18% यति मात्र विद्यार्थी पास हुन्छ नि त। यो त पढ्नुपर्छ साथीहरू, सजिलो चाहिँ छैन है साथीहरू। ल हो, यसरी चाहिँ हामीले अल्फाबेट, अझ अल्फाबेटको अझै दुईवटा फरक प्याटर्न छ। भोलि हामी पुरै एउटा प्याटर्न मात्र सिक्छौँ है। भोलि म तपाईँलाई एबिबी what हो यस्तो यस्तो टाइपको सिरिजहरूको सिकाउँछु, ठिक छ है। ल ट्याक्कै टाइममा आउनु होला। चाहिँ भोलि डिफ्रेन्ट टाइपका क्वेसनहरू हामी सिक्छौँ, गाह्रो गाह्रो क्वेसनहरू भोलि सिक्छौँ है। ल okay, have a good night, see you tomorrow.